कला, साहित्य अनि सङ्गीत क्षेत्रलाई लिएर मङपु पेन्सनर्स भवनमा एउटा महत्त्वपूर्ण सभा पदम बराईलीको अध्यक्षतामा सम्पन्न भयो। सभामा मङपु क्षेत्रका साहित्यकार, सङ्गीतकार, कलाकार, पत्रकार अनि फोटोग्राफरहरू उपस्थित थिए। सबैलाई समेटेर आजको सभामा एक संगठन अस्थायी रूपमा गठन गरियो। कलाकारहरूको संरक्षण गर्न हेतु र सम्पूर्ण मङपुका कलाकारमा एकता ल्याउनको निम्ति आजको सभा राख्नुको मुख्य उद्देश्य रहेको मङपुका युवा कवि अनित खातीले सभामा अवगत गराए। सभामा मङपुका कलाकार साहित्यकारहरूमध्ये साहित्यकार सुरेन्द्र थीङ, दीप थापा, प्रमिला मुखिया, मुनाल घिसिङ अनि गायकहरूमा राजेन आले, पदम बराईली, बेनु बम्जन उपस्थित थिए। सभामा उडान गायन प्रतियोगिताका उपविजेता गरिमा गुरुङ अनि सृष्टि थापालाई पनि अनित खातीले खादा लगाएर सम्मान जनाए। अस्थायी रूपमा गठन गरिएको मङपु कलाकार संरक्षण समितिको चिफ कोअर्डिनेटर अनित खाती, कोअर्डिनेटरहरूमा सागर बान्तवा, मुनाल घिसिङ, जयन्ती गिरी, प्रमिला मुखिया, सिदेश लम्जेल अनि प्रमुख सल्लाहकार सुरेन्द्र थीङ, राजेन आले, पदम बराईली, दीप थापा साथै कोषाध्यक्ष रजली राई अनि अन्यलाई विभिन्न विधामा पदाधिकारी चयन गरियो। सबै कलाकारहरूलाई एउटा मञ्चमा ल्याउने सोच राख्ने व्यक्तिलाई आभार व्यक्त गर्दै सभाको अन्त भएको घोषणा सभाध्यक्ष पदम बराईलीले गरेका छन्।
र यो इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनुभएका सबैलाई सादर अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर आज सम्पूर्ण मङपुका सम्पूर्ण कलाकार त नभनौँ, आज सम्पूर्ण चाहिँ भएन, तर एटलिस्ट साहित्यमा, सङ्गीतमा अनि यो आर्ट्समा, फोटोग्राफीमा विविध क्षेत्रहरूमा आफ्नो नाम अगाडि बढाइरहेका अनि संलग्न रहेका कलाकारहरूलाई चाहिँ हामीले आज निम्ताएका थियौँ। विशेष गरेर एउटा पहल गरेका थियौँ र साहित्य को हिसाबमा पनि आज साहित्यको एउटा छारी नै भनौँ आदरणीय सुरेन्द्र थिङज्यू, उहाँले एकदमै आफ्नो समय दिएर आजको यो कार्यक्रमलाई सार्थकता बनाइदिनु भयो। यसरी नै जयन्त गिरीज्यू, हाम्रो दीप थापाज्यूहरू, यसरी नै म्युजिकमा जो अपकमिङ ट्यालेन्टहरू आउँदैछ उहाँहरूले पनि हाम्रो निवेदनलाई स्वीकारेर उहाँहरू पनि आइदिनु भयो। यसरी नै आर्ट्समा जो कला हुनुहुन्थ्यो उहाँहरू पनि आज उपस्थित हुनुभयो। र हामीले सबैजनालाई चाहिँ यो एउटा विकराल परिस्थिति छ यो कोरोनाको, यसमा सबैलाई जमघट गराउन सकेनौँ। अब अहिले हेर्नुहोस्, मङपुमा हेऱ्यो भने त प्रत्येक घरमा एउटा कलाकार छ अनि सबै कलाकारहरूलाई हामीले समेटेर बोलाएर आज यो कार्यक्रम गरौँ भनेर सोच्दा सोच्दा पनि अभाग्यवश यो जुन चाहिँ कोरोना काल छ, कोरोनाको जुन चाहिँ महामारी छ, त्यसमा एकदमै बेसी ग्यादरिङ भिड गर्नु नसक्ने हुनाले कारणले गर्दाखेरि कतिपय कलाकारहरूलाई हामीले चिठी पठाउन सकेनौँ होला, कतिजनालाई हामीले आज बोलाउन सकेनौँ होला। त्यसमा यही प्रेस मिडियाद्वारा म क्षमा चाहन्छु। अनि विशेष रूपले म ती कलाकारहरूलाई एकदमै सम्झना गर्न चाहन्छु जो चाहिँ विदेशतिर बसेर पनि आज उहाँले सहयोग गर्छु भनेर हाम्रो डम्बर छेत्रीज्यू अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्ने वचन दिनुभएको छ। यसरी नै हाम्रा जोन शेरजङ लेप्चा जो आर्मी हुनुहुन्छ, उहाँले कहाँनिर एउटा बसिरहनु भएर पनि उहाँले सहयोग गर्ने फोन मार्फत उहाँले जनाउनु भएको छ। यसरी मणिराम गतराजहरू, उहाँ पनि कला क्षेत्रमा हुनुहुन्छ तर आर्मी भए पनि उहाँले पनि एकदमै हामीलाई प्रोत्साहन दिनुभएको छ। र धेरै यस्ता नामहरू छन् जसले चाहिँ अहिले नै त्यो नामहरू चाहिँ नभनिदिने उहाँहरूको वचन छ र आज नै सबैको नाम हामी भन्न सक्दैनौँ। र विशेष गरेर चाहिँ साहित्य, कला सबै क्षेत्रका विविध क्षेत्रहरूलाई चाहिँ एउटै प्लेटफर्ममा ल्याउने चाहिँ यो एउटा तुच्छ एउटा प्रयास हो। यो प्रयासमा चाहिँ आज जतिजनाले उपस्थिति दियो, जति सम्झेको थिएँ त्योभन्दा अझै धेरै उपस्थिति भएको कारणले गर्दा एकदमै मनमा खुसी पनि लागिरहेको छ कि साहित्य सङ्गीतको जुन चाहिँ एउटा ऊर्जा छ आज पनि मङपुमा यथावत रहेछ भन्ने चाहिँ अनुभव भइरहेछ। अब कुरा चाहिँ कस्तो छ भने अहिले तपाईँको यस्तो खालको जमाना आयो कि तपाईँको एउटा ठाउँमा प्रोग्राम गरेर धेरै मान्छे जमघट गराउने त्यति साह्रो आवश्यकता छैन अहिले। अहिले चाहिँ तपाईँको एउटा एल्बममा पहिला 8वटा गीत हुन्थ्यो, तर अहिले चाहिँ एउटा गीत म्युजिक भिडियो भइगयो। यदि उसको आवाजलाई यदि कसैलाई प्रसारण गर्नु हो भने, कसैसम्म पुर्याउनु हो भने एउटा गीत काफी छ। एउटा गीत गाएर अहिले अब गीत सुन्छ पनि अनि हेर्छ पनि, त्यस कारणले गर्दा म्युजिक भिडियो पनि अनिवार्य छ। र एउटा गायकले राम्रो गीत गाएर राम्रोसँगले सङ्गीत संयोजन भएर त्यो गीतलाई राम्रोसँगले उहाँले रेकर्डिङ भएर म्युजिक भिडियो बन्यो भने त्यो गीत चाहिँ तपाईँको अमेरिका, अस्ट्रेलिया, जापान सबैमा विश्वभरि छरिएर बसेको नेपालीहरूले त्यो गीत सुन्नु पाउने अहिलेको यो सुविधा छ।
र अहिले तपाईँहरूको यो जुन एउटा सङ्गठन बनाउने जुन आज त पहल मात्रै भनेको त बुझिरहेका छौँ है, र यसले आगामी दिनमा फेरि सभा गरेर एउटा नामकरण घोषणा गर्ने के छ तपाईँहरूको?
अब नाममा चाहिँ यस्तो हुन्छ, किनभने अब काम गर्दाखेरि पहिला नाम राखेर चाहिँ काम गर्नु होइन, पहिला काम गरेर चाहिँ नाम राख्नुपर्ने यहाँ सुझावहरू आयो र विविध कला क्षेत्रमा संलग्न भएको कारणले गर्दा साहित्यलाई मात्रै टिपेर नामकरण गर्नु पनि मिलेन, फेरि सङ्गीतलाई मात्रै टिपेर फेरि नामकरण गर्नु मिलेन र एउटा ठोस हाम्रो आदरणीय दाइ सुरेन्द्र थिङज्यूले पनि हामीलाई एउटा सजेस्ट गर्नुभएको छ कि एउटा अहिलेको जमानामा अनुसार एउटा ठोस एउटा नाम ठक्कै अब विकल्प राख कि सङ्कल्प राख कि या कुनै एउटा ठक्कै एउटा नाम गऱ्यो भने चाहिँ सबैलाई समेट्ने एउटा नाम राख्ने सुझाव दिनुभएको छ। र अहिलेलाई हो भने चाहिँ अहिलेको जुन चाहिँ हाम्रो एउटा लक्ष्य थियो, जुन चाहिँ एउटा उद्देश्य थियो, त्यो चाहिँ मङपुको कला संरक्षण गर्ने थियो। त्यस कारणले गर्दा पत्रमा चाहिँ हामीले समावेश गरेको थियौँ के अरे मङपु कला संरक्षण समिति भनेर, र यो अस्थायी नाम हो। स्थायी नाम चाहिँ अनुमोदन सभामा हामी सबैको सल्लाह परामर्श लिएर अन्तिम निर्णय लिनेछौँ।